बागमती प्लास्टिक, सुपर स्ट्रङ, चल्छ लाइफ लङ।
खोइ यो रबिनले के गरिराखेको छ, त्यो रिजालले के गरिराखेको छ? आज भोट जितेर गएको छ, आजसम्म रिजाल आएको छैन हेर्न।
हमरा से मरेके छोड़ी देलकै से तऽ मरबे करबै। चोर पिटाबै रहै तऽ बडंगा नुकाबै लए जाइ रहियै। आब नदी पिटेतै तऽ कतऽ चल जेबै? तऽ बाल बच्चा लए कऽ सब एके बारी गाँव बस्ती लए कऽ एके बारी गंगा जीके जब चलले जेबै तऽ नेता सब दुनियामे बची बची कऽ रहतै, खैतै रहतै दुनियामे।
बर्खा सुरु भएसँगै मोरङको बक्राहा खोलामा पानीको बहाव बढ्दै गएपछि यति बेला रतुवामाईको गीरी टोल र सुनवर्षी नगरपालिकाको बरडंगावासी चिन्तित बनेका छन्। नदी कटानको स्थायी समस्या समाधान नहुँदा यो वर्ष पनि सो ठाउँका जनता बाढीको त्रासै त्रासमा बस्न बाध्य छन्। प्रत्येक वर्ष मनसुन सुरु भएसँगै खोलामा पानी बढेर पस्ने बाढीका कारण सो ठाउँका स्थानीय जनता आजित हुँदै आएका छन्। दृश्यमा देखिएको यो ठाउँ दक्षिण पूर्वी मोरङको रतुवामाई नगरपालिकाको वडा नम्बर 1 स्थित गिरी टोल र सुनवर्षी नगरपालिका 7 जोडिने स्थान हो। दृश्यमा देखिएको यो झोलुङ्गे पुल संविधान सभा सदस्य ऋषिकेश पोखरेलको पहलमा निर्माण भएको हो। बक्राहा नदीमा बनेको यही पुलले रतुवामाई र सुनवर्षी नगरपालिकालाई जोडेको छ। तर बर्खायाम सुरु भएर यति बेला बक्राहा नदीले जमिन कटान गर्न थालेपछि झोलुङ्गे पुल मात्र होइन, गिरी टोल र सुनवर्षी नगरपालिका 7 बडङ्गाको चौकी टोलवासी जोखिममा परेका छन्। स्थानीयका अनुसार नदी नियन्त्रणका लागि तिनै तहका निर्वाचित जनप्रतिनिधिहरूले नदी कटानको स्थायी समस्या समाधानको पहल नगर्दा उक्त क्षेत्रका जनताले प्रत्येक वर्ष बर्खायाममा ठूलो धनजनको क्षति बेहोर्दै आउनु परेको छ। यस वर्ष पनि नदीमा बढ्दो पानीको बहावले जमिन कटान गर्दै जान थालेपछि स्थानीयवासी त्रासै त्रासमा बस्न बाध्य भएका छन्।
जखनी बाढ़ि आबै छै तऽ हमर सबके डर लागै छै, कखनी बाढ़ि अयतै, कखनी साँप सियार अयतै। हमरा सबके घर छै बाँस चप्पा टीनके, कोनो टङ्कीवला टीन घर नहि छै कि हमरा सबके ऊपरमे जाकऽ सुतबै बाल बच्चा लए कऽ, डर लागै छै। आर जखनी खोला आबै छै तऽ सभीके जमीन जगह काटने चल जाइ छै, कोनो हमरा सबके सुरक्षा नहि करै छै। नेता सब आबै छै, जखनी आबै छै तऽ कहै छै हमर सबके भोट दे, हमरा सबके नदी बान्हि देबै। आ जखनी भोट दए दै छै, भोट जब जीति जाइ छै नेता सब तऽ हमर सबके किछो कए कऽ देबे नहि करै छै। आ जकरा समस्या छै ओकर समस्या देखबे नहि करै छै, अपने बातमे रहै छै ओकरा। आर की कहै छै, धान रोपै छै धान तोपि दै छै, पटुआ रोपै छै पटुआ तोपि दै छै, कारण हमर सबके गुजारा जेतै, वएह समस्या छै।
प्रत्येक वर्षको कटानका कारण नदीले धार परिवर्तन गरी गाउँमा बाढी पस्दा ठूलो धनजनको क्षति हुँदै आएको छ। बाढी गाउँमा पस्दा सो क्षेत्र पुरै डुबानमा पर्ने गरेको छ। त्यसो त बर्खा सुरु भएसँगै प्रत्येक वर्ष नदीमा पानीको बहाव बढेर बाढी पस्ने गरेका कारण बर्खाभरि स्थानीय रातभर जाग्राम बस्न बाध्य हुँदै आएका छन्। नदी नियन्त्रण हुन नसक्दा यो वर्ष फेरि कटान हुन थालेपछि स्थानीय कहिले बाढी पस्ने हो र बगाउने हो भन्ने त्रासमा छन्। बाढी पस्ने त्रासले उनीहरू यति बेला रातभरि जाग्राम बस्न बाध्य छन्।
पटक पटक यो खोलाले यो जग्गा बगाएर लाँदैछ, हाम्रोतिर कसैले केही हेरचाह गर्दैन। राति जुन बेला खोलाकोमा पानी आउँछ रातभरि हामीहरू त्यो केटाकेटी र श्रीमती लिएर गाउँले सबै बसेर जागेर ड्युटी गर्छौँ, किनकि कतिखेर पनि खोलाको पानीले हामीलाई बगाउन सक्छ। त्यही भएर हामीलाई धेरै पीडित छौँ हामीहरू। आजसम्म हाम्रो यो दुःखको कुरा कसैले बुझ्दैन। कतिचोटि यो खोलाकोमा आयो मेयर नेताहरू हेरेर गयो, तर अहिलेसम्म कसैले केही नियन्त्रण गर्नुभएको छैन। पटक पटक यो बाँसको बाँधेर अलिकति यताउति पारिदिन्छ, समय बित्यो भने फेरि जस्ताका त्यस्तै। त्यही भएर म भन्न चाहन्छु कि यसपालि चाहिँ हाम्रो गाउँ घर बचोस् र खोलाको पनि नियन्त्रण होस्। यो जुन झोलुङ्गे पुल छ हाम्रो घर अगाडि, त्यसको पनि मर्मत होस् र हाम्रो जुन 2-4 कट्ठा जग्गा छ त्यसमा पनि उब्जाउ लगाउँदा यो खोलाको बालुवा र माटोले दिन्छ। हामी त्यो कसरी पालन पोषण केटाकेटी गर्ने, त्यस्ता अवस्थाहरू हाम्रो सबै गाउँलेमा छ।
बर्खा सुरु भएसँगै कटान हुन थालेपछि समस्यामा पर्ने भन्दै स्थानीयले तत्कालका लागि वैकल्पिक व्यवस्था गरेर भए पनि जोखिमबाट बचाउन अपिल गरेका छन्।
नदी कटैवला छै, नेता सब देबे नहि करतै, सुरक्षा करबे नहि करतै, तऽ हमरा सबके मरैके छोड़ि देलकै से तऽ मरबे करबै। चोर पिटाबै रहै तऽ बरडंगा नुकाबै लए जाइ रहियै, आब नदी पिटेतै तऽ कतऽ चलि जेबै? तऽ बाल बच्चा लए कऽ सब एके बारी गाँव बस्ती लए कऽ एके बारी गंगा जीके जब चलले जेबै तऽ नेता सब दुनिआँमे बच्ची बच्चीके रहितै, खैतै रहितै दुनिआँमे। जनताके लिए कोइ सोचबे नहि करै छै, जनता को बचाबै रखबे नहि करै छै, तऽ जनता बचतै केनाके? जब नेताके समस्या आबै छै तऽ जनता से लगन आबै छै, हमरा हेरौं कए दे, हेरौं कए दे, हेरौं कए दे, आ हमरा से बचाबैके लिए कोइ नहि। तब एतै एक रत्ती चूड़ा लए कऽ नून लए कऽ, नून चूड़ा खा कऽ की करतै? दिन राति भरि लोकके जीके नाचते रहै छै, हर हमेशा लद्दी आबै छै, लद्दी बोलै छै, लद्दी पानि उफरै छै, सुनलो जाइ छै, लोक सब सबके सड़क खराब सबके खराब भए कऽ रहै छै। कखनियो भी आबि कटा लए कऽ चल जेतै, कखनियो भी कोइ गारंटी नहि छै लद्दीके, लोक ई लोक बचल देतै कि नहि देतै।
यति बेला स्थानीयवासी खोला हेरेर बस्न बाध्य छन्। स्थानीय अगुवा व्रतलाल राजवंशीले सो क्षेत्रमा जग्गा कटान, बाली नाली नष्ट र धनजनको ठूलो क्षति हुँदै आएको बताउनुभयो। यसपल्ट पनि कटान सुरु भइसकेकाले सयौं परिवार जोखिममा रहेको उहाँले बताउनुभयो। उहाँले यसपल्ट पनि हजारौं बिघा किसानको जग्गा बगरमा परिणत हुने जोखिम रहेकाले तत्काल समस्याको समाधान गरिनुपर्ने बताउनुभयो।
यहाँको समस्या वर्षेनी कित्ता कटान हुने, खेत कटान हुने, बाली असुरक्षित हुने, जनजीवन जनजीविका जोखिममा पर्ने यो प्रत्येक सालको नियति नै हो।
अहिले यो वर्ष के जोखिम छ यहाँ?
यो वर्ष अहिले के जोखिम छ भने सबभन्दा त यो नदीले जोडिएको दुईटै भाग रतुवामाई र सुनवर्षी जुन यो झुलुङ्गे पुलले जोडिएको छ, यो नै सम्बन्ध टुट्ने हो कि आवागमन नै विच्छेद हुने हो कि एकदम ठुलो समस्याको रूपमा छ। अब यो झुलुङ्गे पुलको जस्ट अगाडिपट्टि जहाँ हामी उभिएका छौँ, यी अब काटिसकेपछि यो झुलुङ्गे करोडौँको झुलुङ्गे त जान्छ जान्छ। अब यहाँ यो एरियामा रहेका किसानहरूको बाली नाली क्षति हुनेदेखि लिएर जम्मै विस्थापित हुने अवस्था एकदम टटकारो छ। यो झन्डै झन्डै 1000 बिघा जमिन त बालुवा बाढी माटोले तोपिन्छ र यसमा करोडौँको क्षति हुने जोखिम अवस्था छ। साबिकको 2 नम्बर वार्ड, जस्तै सुनवर्षीको 7 नम्बर वार्ड, अनि तपाईँको विद्यालय चौकी भवनदेखि लिएर यो पुरै एरिया नै समाप्त यो यहाँ काट्यो भने त्यस्तो अवस्थाहरू देखिन्छ। अहिले तत्काल समस्या समाधान यसको त दीर्घकालीन निकास नै यहाँको ठोस योजना हो, तर तत्काल यस समस्यालाई अब टार्नको लागि तत्काल बाँसकै भए पनि यो गर्नै पर्ने अवस्था देखिन्छ। नभए यो एक दुईवटा बाढीमै यो झुलुङ्गे पुल र यहाँको खेत बगरमा परिवर्तन हुने देखिन्छ।
अर्का स्थानीय रामकुमार सिंह गनगाईले नदी कटानले गर्दा सो क्षेत्रको हजारौं बिघा खेतीयोग्य जमिन बगरमा परिणत भइरहेको र बाली नाली समेत नष्ट हुने गरेकाले आफूहरू वर्षेनी ठूलो समस्यामा पर्दै आएको बताउनुभयो। उहाँले विभिन्न निकायमा जग्गा कटान रोक्नका लागि आग्रह गरे पनि आश्वासन मात्र दिने गरेको बताउनुभयो। उहाँले आफ्नो 6 बिघा जग्गा कटानको जोखिममा रहेको जानकारी दिनुभयो।
हाम्रो मेन पीडा हो यो खोलाले जुन कटान गर्दैछ नि जग्गाहरू, किसानहरू बाली नाली लगाएको सबै काटिदिने र टाइममा उजुर नगरपालिकाहरूमा स्थानीय त्योहरूमा गर्दा पनि केही वास्ता नगर्ने, आश्वासन दिने तर कामहरू नगरिदिने। अनि इन्जिनियरहरू आएपछि उहाँहरूलाई त भन्दाखेरि त डाइरेक्टै भन्छ हामी किसानको लागि गर्ने होइन, हामीलाई बाँधलाई मात्रै जगाउने हो र किसानको बाली नालीसँग हामीलाई केही सरोकार छैन। र हाम्रो चाहना के हो, सरकारसँग यो आवाज जाओस् कि त सरकारले यो जग्गाहरू खोला बाँधभित्र जुन पर्ने जग्गाहरू जम्मै सरकारले जिम्मा लिएर किसानलाई क्षतिपूर्ति दिएर उहाँलाई योबाट निकासित गरिदिनुहोस्, कि त उहाँहरू जग्गाको कसरी सुरक्षा हुन्छ त्यो नदीबाट कटान नहोस् भनेर त्यो चाहिँ गरिदिनु पर्यो। मेरो आफ्नै जग्गा दुई दाजुभाइ छौँ, त्यो दुइटै मिलाएर 6 बिघा जग्गा हो, जम्मैमा उखु लगाएको छु र उखुमा वर्षमा हाम्रो 50,000 60,000 रुपियाँ खर्चै गर्नुपर्छ बिघामा। र त्यो उखुले पनि वर्षमा कुनै बेला तोपिदिन्छ, कुनै बेला अहिले पनि खोलाले काटिरहेको छ र पटुवाहरू पनि अन्य किसानहरूको पनि छ, जम्मैको बाढी आएको बेलामा तोपिदिन्छ, काटिदिन्छ र क्षति नै क्षति हुन्छ।
स्थानीय लोकनाथ गिरीले निर्वाचनका बेला बक्राहा नदी नियन्त्रण गर्ने आश्वासन दिए पनि निर्वाचन जितेर गएपछि तिनै तहका जनप्रतिनिधि एकपटक पनि फर्किएर हेर्न नआएको गुनासो गर्नुभयो। उहाँले वर्षेनी बाढीले क्षति पुर्याइसकेपछि मात्र केही पोका राहत लिएर जनप्रतिनिधिहरू आउने गरेको तर दीर्घकालीन समस्या समाधानमा ध्यान नदिएको बताउनुभयो।
यो नदी कटानको त्रास भन्नाले हामी यहाँदेखि जतिखेर बसिया छौँ नि लगभग 2048 सालैदेखि यो खोलाको पीडा भोगिराखेका छौँ हामी। तर आउने समयमा चुनावको बेलामा ठुल्ठुला नेताहरू, खास गरी यो ठाउँ नेपाली काङ्ग्रेसका किल्ला र उहाँहरूको पालोदेखि नै जति बेला आउँदा उनीहरू खालि खोलाकै कुरो गर्थ्यो कि जहिले पनि हामीहरू जितेर गएपछि खोलाको समस्या हामी हल गर्ने, तर जितेर गएपछि खोला एक दिन पनि हेर्न आउँदैन उनीहरू। र अहिलेको जुन समस्या छ हामीहरूको यो खोला कटान, यो खोला कटान सुरु भइसकेको छ। यो खोला कटान हामीहरूको किसानलाई करिब हजारौँ बिघाको क्षति पुग्छ, हजारौँ बिघाको क्षति पुग्छ किसानहरूलाई। र किसानहरूले आवाज उठाउँदा यहाँको नेताहरू र इन्जिनियरहरू आएर यहाँ के भन्छ, जबसम्म बाँध कटिँदैन तबसम्म हामी यो जग्गा खोलै हो, हामी यो जग्गाहरूलाई बचाउन सकिँदैन। यो के हो हामीहरू बुझ्नै सकिएको छैन। जब उनीहरूको मनसाई छ बाँध कट्छ तब हामी बाँधलाई नियन्त्रण गर्ने र खोलालाई नियन्त्रण गर्ने। यसो छ भने अब इन्जिनियरहरू नै आएर बरु बाँधलाई कोदाली फरुवा लिएर काटिदियो, त्यसपछि काम गर्दा हुन्थ्यो। जति बेला अलिकति बाढी आएपछि यहाँका स्थानीय नेताहरू भयो, हाम्रो जनप्रतिनिधिहरू भयो, एक मुठा चुरा र नमक लिएर आउँछ कुदेर। बरु त्यसो नहोस्, बरु हाम्रो गाउँकै मान्छेहरू हजार हजार रुपियाँ चन्दा गरेर उनीहरूलाई दिन्छु, बरु हामीहरूको खोलाको समस्या उनीहरूले हल गरिदियोस्।
स्थानीय बुधसिंह गिरीले आफ्नो 10 बिघा खेतसहित हजारौं बिघा जग्गा जोखिममा परे पनि तिनै तहका जनप्रतिनिधिले नदी नियन्त्रणका लागि पहल नगरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
समस्या यो हो, हाम्रो खोलामा सबै जमिन गइराखेको छ। खोला उता पारी चाहिँ स्पोर्ट परिराखेको छ, हाम्रोतिर एउटा पनि स्पोर्ट, 10वटा स्पोर्ट परेको छ, हाम्रोतिर एउटा पनि परेको छैन। एउटा जमिन पनि बच्दैन, हामीहरू कसरी बच्ने? सबै जमिन हाम्रो 10 बिघा जमिन परिराखेको छ। के हो, हामी मर्ने कि नमर्ने भन्नुहोस् त?
यो सबै नमरी जग्गा हो।
नमरी जग्गा हो, हामी मालपोत पनि तिरिराखेको छु। खोइ यो रबिनले के गरिराखेको छ, त्यो रिजालले के गरिराखेको छ? आज भोट जितेर गएको छ, आजसम्म रिजाल आएको छैन हेर्नलाई। कि के दुःख छ जनताको? एउटा भोट दिएको हो, बेलामा पनि त आएर दुःख मर्का हेर्नुपर्छ। पदमा गएर जितेर गएर उहाँ गद्दीमा बसेको छ, या जनता भागेर खोलामा गयो भने जाओस्। एउटा डेलिभरी भए पनि त्यहाँ एउटा गाडीको साधन छैन। बिचमा आएर भन्यो कि यो बाटो बनाइदिन्छु, यस्तो बनाइ, खोइ केही बनाइदिएको छैन।
किसानको जग्गा र धनजनको जोखिम मात्र होइन, कटान भएर नदीले धार परिवर्तन गर्दै जान थालेपछि रतुवामाई र सुनवर्षी नगरपालिका जोड्ने करोडौं रुपैयाँको लगानीमा निर्माण भएको झोलुङ्गे पुल समेत जोखिममा परेको छ। वारीपारी गर्ने एकमात्र पुल समेत नहुँदा दक्षिणी क्षेत्रका जनताले वर्षौंसम्म शास्ति खेप्दै आउनु परेको थियो भने बर्खा लागेसँगै सो क्षेत्रबाट रतुवामाई र सुनवर्षी सम्पर्क विच्छेद नै हुने गरेको थियो। सोही समस्या समाधानका लागि संविधान सभा सदस्य ऋषिकेश पोखरेलको पहलमा पुल निर्माण भएपछि भने जनतालाई ठूलो राहत भएको छ, ओहोर दोहोरमा पनि सहज भएको छ। तर अहिले गाउँ किसानको जग्गा मात्र नभई सो पुल नै जोखिममा परेपछि भने स्थानीय थप चिन्तित बनेका छन्।
यो हाम्रो सुनवर्षी 7 र रतुवामाई 1 नम्बर जोड्ने झोलुङ्गे पुल लाइफलाइनकै जस्तै हो। यहाँको जनता वारी र पारी गर्नुहुन्छ र खेती पनि कतिको वारीको चाहिँ पारी खेती छ, पारीको चाहिँ वारी खेती छ। एउटा लाइफलाइन सुनवर्षी 7 र रतुवामाई 1 नम्बर वार्डका लागि लाइफलाइनकै रूपमा यो बाटो हो। नभए यहाँका किसानहरूलाई तपाईँको 16-17 किलोमिटर ओहोरदोहोर गरेर आउनुपर्छ। यो झुलुङ्गे हुँदा चाहिँ तपाईँको कम्तीमा धेरै टाइमको र किसानहरूलाई चाहिँ सहयोग गरिदिएको छ यो झुलुङ्गे पुलले। तर यो झुलुङ्गे पुलको अवस्थालाई अहिले मध्यनजर गर्दाखेरि तपाईँको यो बाँध चाहिँ जहिले बाँध्ने अनि बर्खायाममा तपाईँको बाँसको पाइलिङ मात्रै गर्ने, अनि बाँसको पाइलिङ गर्दा तपाईँको अनि फेरि बाँस पाइलिङ गरेर सकियो टाइममा चाहिँ यसलाई संरक्षण गर्ने उपाय देखिएन। म के आग्रह गर्न चाहन्छु माथिल्लो निकायबाट कि यो झुलुङ्गे पुललाई चाहिँ उहाँहरूले संरक्षणको ठोस उपाय चाहिँ अपनाइदिनु पर्यो। अन्यथा यो झोलुङ्गे एकचोटि यस्तै तपाईँको कटान भएर गइसकेको छ, फेरि पुनर्निर्माण भएर बनेको हो। यसलाई पनि संरक्षण गरिएन भने यो झोलुङ्गे पुल फेरि जाने नै अवस्थामा रहेको छ। यही नदीको कारणले तपाईँको यो सुकुम्बासी टोल भन्ने र बरडङ्गाको त्यो चौकी टोलासम्म दुईटा गाउँ नै डुबान हुने स्थिति आउँछ र किसानको चाहिँ पुरै खेतै डुबान हुन्छ। यहाँ बिजोग, यहाँ सुनवर्षी 7का किसानको पुरै नै बिजोग भोकमरी आउने अवस्था आउँछ यो नदी कटानको कारणले। वर्षेनी कटान भएर तपाईँको क्षति गरेको गरेै छ। तर हाम्रो तपाईँको डिभिजन कार्यालयले चाहिँ जहिले बाँध दिने अनि बाँसको पाइलिङ यो टाइममा गर्ने बर्खायाममा, फेरि उहाँहरू योजना बनाउँदा अब के बनाउँदा त्यति ध्यान यता पुगेको देखिएन। अहिले अब हामीले बाँसको पाइलिङको विरोध गर्दा गर्दै पनि अहिले तत्कालको लागि चाहिँ बाँसको पाइलिङ गरेर संरक्षण चाहिँ गर्नै पर्छ, नभए यो झोलुङ्गे पुलै नै कटान भएर जाने अवस्था रहन्छ। अर्को यो चोटि संरक्षण यसलाई जोगाएर अर्कोचोटि चाहिँ दीर्घकालीन तपाईँको जाली ढुङ्गा लिएर पुरै ठोस दुवै साइड मर्मत के भन्छ बाँध बाँधेर पुरै एकदम यसलाई कम्प्लिट गर्यो भने मात्रै यो झोलुङ्गे पुल सुरक्षित रहन्छ र यहाँका जनताहरू पनि आवत जावत गर्न पाउनुहुन्छ।
नदी कटानले रतुवामाई नगरपालिकाको गिरीटोल र सुनवर्षी नगरपालिका 7 बरडंगाका सयौं परिवार मात्रै जोखिममा परेका छैनन्। किसानको हजारौं खेत समेत बगरमा परिणत हुँदै गइरहेको छ। अझ जनताको सुविधाका लागि राज्यले करोडौं रुपियाँ लगानी गरेर निर्माण गरेको पुल समेत जोखिममा पर्नु दुखद विषय हो। तत्काल समस्या समाधान नगरिए सो क्षेत्रमा ठूलो क्षति हुने निश्चित देखिन्छ। त्यसर्थ सो क्षेत्रका तिनै तहका जनप्रतिनिधिले क्षति भइसकेपछि केही पोका राहत लिएर पुग्नुभन्दा तत्कालै वैकल्पिक माध्यमबाट भए पनि समस्या समाधान गर्न जरुरी छ।